दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू खोज्छौँ, तिनका कारण पत्ता लगाउँछौँ र सरकारवाला पक्षहरूसँग समाधानका निमित्त बुलन्द आवाज पनि उठाउँछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामी नेपालको अर्थतन्त्रको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। यसको निमित्त स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल लघुवित्त बैंकर्स सङ्घका पूर्व अध्यक्ष एवं विजय लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत वसन्त लम्साल। दर्शकवृन्द, यही श्रावण 11 गते राष्ट्र बैंकले मौद्रिक नीति जारी गरेको छ। यो मौद्रिक नीतिले लघुवित्त संस्थाहरूलाई के कस्तो प्रभाव पारेको छ, के कस्तो सहज वातावरण बनाएको छ, यो विषयमा गहन चर्चा गर्नेछौँ भने समग्र नेपालको लघुवित्तहरूको अवस्था, मौद्रिक नीतिले पार्ने प्रभाव र यसको असरको बारेमा पनि विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। सिइओ सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिक छु। हजुर।
म विषय प्रवेश गर्छु। यही श्रावण 11 गते राष्ट्र बैंकले एउटा मौद्रिक नीति जारी गरेको छ।
हजुर,
उक्त जारी गरिएको मौद्रिक नीति कस्तो छ वास्तवमै? तपाईँ एउटा चाहिँ मौद्रिक अवस्थामै मुद्राको एउटा चाहिँ क्षेत्रमा लामो समय अनुभव र ज्ञान बटुल्नु भएको व्यक्तिको नजरबाट हेर्दा लघुवित्त क्षेत्रलाई यसले कस्तो प्रभाव पार्छ होला, के लाग्छ यहाँलाई?
हिजोको मौद्रिक नीति एकदम सकारात्मक छ। लघुवित्त क्षेत्रलाई पनि पक्कै यसले सकारात्मक प्रभाव पार्छ। धेरै राम्रा कुराहरू आएको छन्। मात्र लघुवित्त नभइकन समग्र व्यवसाय क्षेत्रहरू, ब्याङ्किङ सेक्टर, अरू ब्याङ्किङ सेक्टरलाई पनि यसले सकारात्मक प्रभाव पार्ने देख्छु मैले। धेरै राम्रा कुराहरू तुलनात्मक योभन्दा अगाडिका अलिकति कसिलो मौद्रिक नीति आएको थियो भने यो अलि लचिलो खालको मौद्रिक नीति सबैले भनिएको छ र लघुवित्तको पनि केही राम्रो धेरै सकारात्मक कुराहरू आएको छ। मलाई लाग्छ यसले एकदमै राम्रो प्रभाव पार्छ।
जस्तो लचिलो भन्दै गर्दा अघिल्लो नीति र यो नीतिमा त्यस्तो कम्पेरिजन गर्दै गर्दा यसले कस्तो कस्तो क्षेत्रलाई लचिलो बनाएको छ जसले यो देशको आर्थिक उन्नतिमा, आर्थिक समृद्धिमा यो नीतिले केही मद्दत पुर्याउन सक्छ, टेवा पुर्याउन सक्छ?
हजुर, एकदम। अब त्यहाँ दुई तिनवटा कुराहरू अब समग्रतामा कुरा गर्छु म। समग्रता भन्दा ब्याङ्क वित्तीय संस्थाले ऋण दिन सक्ने क्षमताको कुरा गर्दाखेरि हिजो ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ यो क्यापिटल एडिक्वेसीको कारणले कुनै कारणले उनीहरूलाई अप्ठ्यारो परेको अवस्थामा अहिले सजिलो बनाइदिएछ।
हजुर हजुर
लोन लस प्रोभिजनिङको कुरालाई चाहिँ घटाएको छ, 1.2बाट 1.1 एउटा कुरा सजिलो बनाइदिएको छ।
हजुर,
अरू कुनै क्यापिटल कुन कुनमा काउन्ट गर्न सकिने भनेर दिइरहेको छ। अब ब्याङ्क रेटहरूलाई पनि कम गरेर ब्याज दर पनि अलिकति अझै घट्ने जस्तो सम्भावना देखिन्छ। र उद्योग व्यवसाय जस्तै यो धितो कर्जाको लगानीको उसमा पनि अलिकति फ्लेक्सिबल भयो, संस्थागत लगानीलाई फुकाएको त्यो 20 करोडलाई फुकुवा गरेको अवस्था, निर्माण व्यवसायलाई पनि अलिकति सहज बनाइदिएको अवस्था, यी सबै कुराले चाहिँ अलिकति अर्थतन्त्र चलायमान हुन्छ भन्ने जस्तो लाग्छ। त्यसको प्रभाव कहाँनिर हुन्छ नि, व्यवसायीहरूले चाहिँ ऋण लिएर व्यवसाय गर्ने सम्भावना बढ्छ, ब्याङ्कहरूको पनि ऋण दिने क्षमता बढ्छ, उनीहरूलाई पनि धेरै धेरै तरिकाले ऋण दिनलाई सजिलो बनाउने टुल्सहरू त्यहाँ प्रयोग गरेको देखिन्छ। मैले धेरै एनालाइसिसमा चाहिँ त्यो अरू कोर ब्याङ्किङको त म गइनँ अब हाम्रो समयको हिसाबले पनि, तर त्यहाँ धेरै कुराहरू टुल्सहरू प्रयोग गरिएको छ जसले ब्याङ्कहरूलाई ऋण दिनको लागि अलिक सहजता प्रदान गरेको छ।
एकदम। जस्तो राज्यलाई हेर्ने हो भने आर्थिक मन्दीको चपेटामा देश अहिले थिलथिलो अवस्थामै छ।
हो,
के अब यो आएको मौद्रिक नीतिले साँच्चीकै बजार चलायमान हुन सक्ला?
केही रूपमा हुन्छ। अब यसले चमत्कार गरेर सबै कुरा एकदमै एकाएक सुधार हुने कुरा त भएन। जुन यो अघिल्लो आर्थिक वर्ष र यसमा त ड्रास्टिकल्ली परिवर्तन हुन्छ।
हजुर
किनभने ती अघि मैले भने नि हिजोको चाहिँ इम्पोर्टलाई गरिएको प्रावधान, फरेन करेन्सीमा गरिएको एकदमै कन्ट्रोलदेखि लिएर लगानी गर्नलाई ब्याङ्क वित्तीय संस्थालाई दिएको जुन कन्ट्रोल गरेको जुन चालु पुँजीहरूको के अरे त्यो जुन लगानी गर्ने कुराहरू, चालु पुँजी जुन एउटा निर्देशिका त्यसलाई संशोधन गर्दाखेरि थुप्रै कुराहरू म डिटेल गएँ मैले भने त्यहाँ थुप्रै कुराहरू चाहिँ छन् जसले ब्याङ्क वित्तीय संस्थालाई पैसा दिन सहज हुने र व्यवसायीहरूलाई लिनलाई पनि सहज हुने अवस्था अहिलेको मौद्रिक नीतिमा आएको छ।
हजुर।
त्यस कारणले मलाई के लाग्छ भने अब यो आर्थिक वर्ष चालु, अब यो सुरुवात भएको आर्थिक वर्ष 81-82 हाम्रो लागि राम्रो हुन्छ, तुलनात्मक रूपमा विगतको 2-3 वर्षभन्दा धेरै राम्रो हुन्छ।
लघुवित्त वित्तीय संस्थाको निमित्त चाहिँ यो मौद्रिक नीतिले के के विषय ल्याएको छ, के के कुरा सहज बनाउने गरी आएको छ?
अब मौद्रिक नीतिको त्यो टेक्स्ट नै पढ्दाखेरि झन्डै 6वटा बुँदामा लघुवित्त कुराहरू समेटिएका छन्।
के के छन् ती बुँदाहरू?
अब मैले सम्झेको अहिले सम्झिँदाखेरि चाहिँ एउटा चाहिँ ब्रान्चहरूको, लघुवित्त संस्थाहरूको ब्रान्चहरू शाखा कार्यालयको मर्जरलाई प्रोत्साहन गर्ने भनेको थियो। हिजो संस्थाहरूलाई गरिएको थियो, संस्था प्रोत्साहनलाई मर्ज गरिएको थिएन, अब ब्रान्चलाई पनि कम गर्नुपर्छ।
हजुर,
एउटा ठाउँ सकेन भनेदेखि जस्तो एक ठाउँमा 3टा जति राखेर अरू चाहिँलाई मर्ज गर्न सक्ने सम्भावना त्यसलाई चाहिँ खोल्ने भन्ने एकदमै सकारात्मक कुरा हो, जसले डुप्लिकेसनको कुराहरू, अनहेल्दी कम्पिटिसन भइरहेको कुरालाई चाहिँ कम गर्छ एउटा पार्ट।
कुनै ब्रान्च चलायमान हुन सकेन अथवा चाहिँ अप्ठ्यारो। हजुर,
अरू चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू, राम्रो बेस्ट प्र्याक्टिसेसहरू के के गर्न सकिन्छ, ग्राहकको संरक्षणको लागि के के गर्न सकिन्छ त्यो कुरालाई इन्ट्रोड्युस गर्ने भनेको छ। हुन त्यो कुरा चाहिँ हामी कहीँ कतै प्रत्यक्ष अप्रत्यक्ष गरिरहेको अवस्था हो, तर त्यसलाई व्यवहार एकदमै प्र्याक्टिकल्ली यो यो पोइन्टमा यसो गर्ने भनेर आयो भने त्यो राम्रो हो सबैको लागि। त्यो अहिलेको लागि मात्रै भन्दा पनि दीर्घकालसम्म पनि त्यो ग्राहक संरक्षणको कुरा चाहिँ हामी एउटा संवेदनशील हुनैपर्छ। एउटा स्मार्ट क्याम्पेन भन्छ।
जस्तै यो भित्र कसरी चाहिँ ग्राहक संरक्षणको उपायहरू अथवा चाहिँ प्रोसेसहरू?
अब एउटा क्याम्पेन छ लघुवित्त, एउटा स्मार्ट क्याम्पेन भन्ने छ, त्यहाँ के के कुरा, ग्राहकको आफ्नो राइट्सको कुरा, डेटाको प्रोटेक्सनको कुरा होइन, यो प्राइसिङको कुरा होइन, प्रोडक्टको कुरा, यस्ता यस्ता कुराहरू चाहिँ ग्राहकको हितमा हुनुपर्छ।
हजुर,
प्राइसिङ पनि उपयुक्त हुनुपऱ्यो, उनीहरूको राइट्सको कुरा, डेटालाई चाहिँ मिसयुज गर्नु भएन भने त्यस थुप्रै कुराहरू छन् कि 7वटा बुँदाहरू छन् जुन स्मार्ट भन्ने एउटा क्याम्पेन भनेर एउटा चाहिँ इन्टरनेसनल एउटा संस्था छ, त्यसले चाहिँ कहिले एक्रेडिटेसन पनि दिन्छ संस्थाहरूलाई, त्यसलाई फलो गर्नुपर्छ। ग्राहकको राइट्सको कुरा हरेक कुराहरूसँग छ, ती कुराहरूलाई त प्र्याक्टिसेस कुराहरू त्यो पनि केही कुरा आउला। र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रयोग भएका कुराहरू कसरी प्रयोग गर्छ, अब यो यही स्पेसिफिक यही भन्ने त हुँदैन। फेरि नेपालको कन्टेस्टमा हाम्रो जोग्राफी, हाम्रो यहाँको समाज होइन, ती सबै कुरा हेरेर सान्दर्भिक हुनु पऱ्यो। फेरि एउटै कुरा एक ठाउँमा राम्रो होला, अर्को ठाउँमा नराम्रो होला। संसारमा त लघुवित्तको ब्याजदर गर्ने भने त नेपाल सबभन्दा लोएस्ट हो। इन्डोनेसियामा 35% छ, साउथ अमेरिकामा 70%सम्म छ, फिलिपिन्समा त्यस्तै छ। त्यो पनि त्यहाँको प्र्याक्टिस हो नि त, त्यहाँ त राम्रै प्र्याक्टिस भइरहेको छ नि, त्यो त यहाँ ल्याउने होइन होला पक्कै पनि होइन।
त्यही त यो अन्तर्राष्ट्रिय
त्यस कारणले हामीले यहाँको समय सान्दर्भ के अरे यो समय सापेक्ष र यहाँको जोग्राफी स्पेसिफिक नेपालको कन्टेक्स्टमा मिल्ने खालको चाहिँ कुराहरू यहाँ ल्याउने कुराहरू मलाई लाग्छ। ती कुराहरू त छलफल होला, एउटा व्यक्तिले यो ल्याउने भन्ने कुरा त नहोला, सरकारवालासँग छलफल गरेर यो कुरा नेपालमा लागू गर्न सकिन्छ, यो अन्तर्राष्ट्रिय यसमा राम्रो रहेछ भनेर ल्याउँदाखेरि चाहिँ त्यो सबैको लागि राम्रै हुन्छ जस्तो लाग्छ।
अर्को विषय जस्तै एसियामा मैले यहाँलाई रोकेँ, यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय असल अभ्यास भनिएको छ, यो कतै कुनै त्यस्तो समूहको चाहिँ इच्छा पुरा गराउनलाई राखिएको एउटा बुँदा पनि हुन सक्ने सम्भावना कहाँ देख्छु भने चाइनाको असल अभ्यास त्यहाँको अवस्था अनुसार होला, इन्डियाको त्यो होला, अर्को देशको अर्को त्यहाँको चाहिँ परिस्थितिले सिर्जना गर्ने असल अभ्यास बन्न सक्ला, तर नेपालको कन्टेक्स्टमा तिनै असल अभ्यासहरू यहाँ असल बन्न नसक्ला नि त।
हजुर, असल अभ्यासको कुरा गर्ने छ। हो हो हो
त्यो बेलामा हामीले त चाइनाको असल अभ्यास प्रयोग गरेको हो भन्ने तर्क पनि आउन सक्ला।
हो एकदम।
यसलाई कसरी चाहिँ लिनुहुन्छ?
अब यस्तो हो, यसलाई चाहिँ पहिले कुन कुन ठाउँमा कसरी प्रयोगहरू भइरहेछ, के के प्र्याक्टिसेसहरू छ, अभ्यासहरू छ भन्ने पहिले हामीले हेर्नु पऱ्यो। अनि त्यसलाई नेपालमा ल्याउँदाखेरि साँच्चै नै व्यवहारिक हुन्छ कि हुन्न भन्ने त विश्लेषण गर्नै पऱ्यो नि त। एसेसमेन्ट त्यो छ, यहाँ त ठिक हो कि होइन भन्ने त हेर्नै पऱ्यो नि।
त्यहाँको कस्तो कन्टेक्स्टमा त्यो अभ्यास प्रयोग भयो भन्ने कुरा चाहिँ अध्ययन गर्नुपर्ने यहाँको।
भन्ने नि इन्डोनेसियामा म एक वर्ष अगाडि इन्डोनेसिया गएर यही माइक्रो फाइनेन्स प्रोग्राम नै हामीले हेरेका थियौँ। त्यो 35% खुसी खुसीले 35% ब्याज तिरेर त्यहाँको मान्छे काम गरिरहेछन्, त्यो राम्रो प्र्याक्टिसेस भइरहेको छ ब्याज दरको सन्दर्भमा।
हजुर हजुर
अरू पनि त्यहाँ कुराहरू छन्। त्यो 35% यहाँ लगाउने त त्यो त होइन होला नि त, नेपालमा त चल्दैन होला नि त, त्यो त व्यवहारिक हुँदैन होला नि नेपालको केस। त्यस कारण हामीले समय के अरे ठाउँ विशेषको के के रहन सक्छ भन्ने कुरा इन्डोनेसियाको अरू प्र्याक्टिसेस हाम्रो लागि राम्रो हुन्छ। म रुवान्डाको तपाईँ उदाहरण छु, आजभन्दा 4 वर्ष अगाडि म रुवान्डा गएको थिएँ होइन।
हजुर,
यहाँको नेपालका सिइओहरू 12-15 जना हामी गएको थियौँ। एकदम राम्रो त्यहाँको लर्निङ मैले धेरै ठाउँमा सेयर पनि गरेको छु। त्यहाँ यति राम्रो प्र्याक्टिसेस छ। तपाईँले एउटा असल अभ्यासको कुरा गऱ्यो भनेदेखि हाम्रो यहाँ एउटा प्रश्न छ, एकदमै विपन्नमा लघुवित्त पुगेन भनेर, एकदमै हार्डकोर गरिबमा चाहिँ लघुवित्त गएन भनेर भन्छ। हो, किन भनेदेखि उसँग पेइङ कपासिटी छैन, उसको रिस्क हाई रिस्क छ। किनभने हामी त बजारबाट पैसा लिएर आएर अथवा एउटा डिपोजिटरको पैसा लिएर आएर कमर्सियल ब्याङ्कसँग सापट्टि मागेर लगानी गरिरहेको छौँ त, त्यो पैसा त असुली हुने त ग्यारेन्टी हुनु परेन हाम्रो लागि त। त्यो असुली भयो भने त संस्था डुब्छ होइन। त्यो नभइकन त हामीले ऋण लगानी गर्नु त भएन, स्वाभाविक कुरा हो।
एकदम
ऋण लगानी चाहिँ यसले पक्का तिर्छ भनेर गरिने हो नि त। अब एकदमै कमजोर मान्छेको त आर्थिक अवस्था एकदमै भएको मान्छेले त तिर्छै तिर्दैन, हामीलाई थाहा हुँदैन। त्यस कारण कहिले कहिले हामीले ऋण रिजेक्ट गर्नुपर्ने, नदिन सक्ने सम्भावना पनि रहन्छ, स्वाभाविक कुरा हो।
त्यो अवस्थामा समुदायसँग नजोडिने सम्भावना पनि।
त्यो अवस्थामा के हो त हो त्यसलाई कसरी एड्रेस गर्ने, म पोइन्टमा आउँदै त्यसलाई कसरी एड्रेस गर्ने। रुवान्डाको प्र्याक्टिस मैले हेरेको, त्यहाँ चाहिँ एकदम गरिब मान्छे तपाईँ लघुवित्त संस्थामा मलाई ऋण चाहियो भनेर माग्न आयो भने उसको क्रेडिट हिस्ट्री, उसको सबै आर्थिक अवस्था सबै कुरा विश्लेषण गरेर लघुवित्त संस्थाले पत्याउन सकेन भने के भन्दो रहेछ, तिमी वडा कार्यालयमा जाऊ, वडा कार्यालयमा सिफारिस लिएर आऊ, सरकारी निकाय के हो।
हजुर,
त्यही डिट्टो हामीले नेपालमा गर्न सक्छौँ नि। यहाँको वडा कार्यालय जिम्मेवार त हुनु पऱ्यो, नगरपालिका गाउँपालिकाको वडा कार्यालय सबै ठाउँमा छ।
एकदम
त्यो चाहिँ एउटा त्यसको त्यहाँ नागरिकता लिएको छ, वडाको थायी बासिन्दा हो, प्रमुख निकाय हो नि त, अहिले एकदमै तल्लो लेभलको राज्यको निकाय हो।
राज्यको एउटा प्रमुख निकाय भन्न मिल्छ स्थानीय तहको।
उसले ग्यारेन्टी गर्नु पऱ्यो, राज्यले यो मान्छेले तिरेन भने हामीले जिम्मा लिन्छौँ भनेर राज्यले ग्यारेन्टी गर्नु पऱ्यो। ग्यारेन्टी के भने पैसा दिन त परेन नि राज्यले त, तर उसको ग्यारेन्टी, किनभने ऊ त वडा कार्यालय सरकारी निकायबाट भाग्न सक्दैन नि, उसलाई चाहिँ नागरिकता चाहियो त्यहीँ जानु पऱ्यो, बच्चा जन्मे दर्ता गर्न त्यहीँ जानु पऱ्यो, अरू सिफारिस गर्नु पऱ्यो त्यहीँ जानु पऱ्यो, अनि कि देशै छोड्नु पऱ्यो कि भोलि सामाजिक सुरक्षाको कुरा भयो त्यही वडा कार्यालय जानु पऱ्यो भनेपछि वडा कार्यालयबाट ऊ टाढा जान सक्दैन कहिले पनि।
कि देशै छोड्नु पर्यो होइन भने त ऊ सम्भावना रहेन।
त्यस कारण वडा कार्यालयले गरेको भनेको कुरा चाहिँ नगर्न मिल्दैन नि। त्यस कारण राज्यले त्यो जिम्मा लिएर हेर्नु कति राम्रो छ,
त्यसो भए एउटा विपन्न वर्गको अथवा चाहिँ आर्थिक रूपमा कमजोर भएको नागरिकको लागि राज्य जवाफदेही र जिम्मेवार बन्यो भने लघुवित्तले उसको आर्थिक प्रगतिको निमित्त कुनै काम गर्छ भन्ने कुरा यहाँ।
काम गर्छ। होइन, हाम्रो काम भनेको त हामी प्राइभेट सेक्टर हो, हामीले पैसा दिने हो। राज्यले तोकेको नियमनकारी निकायले तोकेको रेट होइन, एकदमै रिजनेबल प्राइसिङमा हामीले पैसा दिने। जस्तो आजको लघुवित्तको रेट भनेको 15%, 15%मा हामीले ऋण लगानी गर्छौँ। अब त्यो त सेक्योर त हुनु पऱ्यो, कमसेकम त पैसा उठ्ने आधार हुनु पऱ्यो। तर राज्यले सिफारिस गरेर ल एकदमै गरिब छ भनेदेखि चाहिँ हामीले के हुन्छ नि, वडा कार्यालयको सिफारिस छ, त्यो सिफारिस राखेर हामीले त्यसलाई लोन प्रोसेस गर्छौँ, उसलाई 2 लाख रुपियाँ दिन्छौँ, उसले व्यवसाय गर्छ, बाख्रा पाल्छ, भैँसी पाल्छ, तरकारी खेती गर्छ, अनि राज्यको निगरानीमा हुन्छ, वडा कार्यालयमा हुन्छ नि त्यसो घर पनि वरिपरि वडाले त ए तिमीले काम गर भन्न पाउँछ।
एकदम
त्यस कारण त्यो चाहिँ त्यहाँबाट भाग्न पाउँदैन। अहिले जस्तो जुन तपाईँले देख्नुभयो नि केही अगाडि सडकमा गएर पैसा तिर्दिन मिना गर्ने भन्ने सम्भावना त रहँदैन राज्यले, त्यस्तै हो।
हो। म यहाँ जोडिन्छु, त्यो आन्दोलनको विषयसँग यहाँसँग जोडिन्छु।
त्यस कारणले मैले त्यो त्यस्ता प्र्याक्टिसेसहरू हामीले ल्याउन सक्छौँ क्या। अहिले तपाईँले भन्नुभयो नि बेस्ट प्र्याक्टिसेसहरू हामीले नेपालमा के इन्ट्रोड्युस गर्न सक्छौँ त भन्दाखेरि चाहिँ राज्य पनि जोडिन्छ, राज्यको जिम्मेवारी पनि हुने, विपन्नले काम पनि पाउने अथवा तिनीहरूले पैसा पनि पाउने, उनीहरू व्यवसाय पनि हुन सक्ने, लघुवित्त संस्था पनि इन्भल्भ, उनीहरूले आफ्नो तर्फबाट सहयोग गर्न सक्ने भनेपछि यस्ता खालको कुराहरू हामीले गर्न सक्छौँ।
जुन क्षेत्रले देशको अर्थतन्त्रमा पनि सहयोग पुर्याओस्, टेवा पुर्याओस्, त्यसको निमित्त राज्य जवाफदेही हुन्छ।
पक्कै पक्कै हो। हजुर, मैले एउटा उदाहरण दिएँ,
तर यो अवस्था नेपालमा चाहिँ छैन।
कुन चाहिँ अहिले त्यो सिफारिस होइन, अहिले त यस्तो छ, हामी एकदम प्रारम्भिक अवस्थामा छौँ।
तपाईँले उल्लेख गरेको विषय
अब नेपालको सबभन्दा के छ भने दुर्भाग्य भन्छ नि, हामीले राज्यको निकायहरूले चाहिँ जिम्मेवार ढङ्गले त्यसलाई सिफारिस गर्ने, जिम्मा लिने कुरा त हुनुपर्छ, जुन अहिले हामीले अलिक कम विश्वास गर्ने अवस्था छ। एउटा वडाको नगरपालिकाको अथवा कहीँ सिफारिस गर्नु भने तपाईँले हेर्नु भने सिफारिस जे पनि गरिदिएको अवस्था छ। एउटा सानो कुरा अहिले लघुवित्त संस्थाले विभिन्न, मेरो संस्थाले 45-46वटा जिल्लामा काम गर्छ, त्यहाँ स्थानीय निकायहरू कमसेकम 300-400वटा स्थानीय निकायसँग काम गर्छ। स्थानीय निकायले मन परी बिजनेसको नाममा मन परी त कसैले 2000 चार्ज गरेर तैँले 2000 कर तिर्नु पऱ्यो भनेको छ, कसैले 25,000 भनेको छ, कसैले 40,000 भनेको छ, कसैले 40,000 तिर्नुपर्छ भनेर भनेको छ कि त्यो अनकन्ट्रोल, त्यो कुनै नियमन नै छैन त्यस्तो हो।
सिस्टम छैन।
त्यस्ता खालको
यसलाई के भन्नुहुन्छ, नीतिगत कानुनी रूपमै यसको तयारी नपुगेको अथवा मनपरी तन्त्र?
मन यस्तो हो, मनपरी तन्त्र पनि होइन, त्यो अज्ञानता हो। त्यो वास्तवमा मैले कहाँ के गर्ने कुरा जान्ने। अब स्थानीय निकायले कर उठाउने ठिक छ, कर उठाउन पाउने अधिकार स्थानीय निकायको छ, राज्यले दिएको संविधानले दिएको अधिकारको कुरा हो। तर कुन संस्थाको कस्तो प्रकृति हो, त्यसले कति गर्नुपर्छ, त्यसको मेरो के हो, उसको कसरी उसले के बिजनेस गरेको छ भन्ने कुरा नबुझिकन एकदम हचुवाको भरमा चाहिँ नीति निर्धारण गरेको कि स्थानीय निकायले। मैले त्यो भन्छु, एउटै नगरपालिकामा अर्को नगरपालिकामा 2000 ल्याएको छ, अर्कोले 40,000 कसरी लिन्छ? हाम्रो जोग्राफी धेरै फरक कुरा त होइन नि, व्यवसाय उस्तै तरिकाको नि। एउटा लघुवित्त संस्थाले वर्षभरिमा चाहिँ त्यहाँ चाहिँ घाटा बिजनेस गरिरहेछ, त्यहाँ 200 150 मान्छेलाई चाहिँ सेवा दिएको छ, 200 जनालाई सेवा दिएको छ, त्यो गाउँपालिकामा उसको अलिअलि काम भएको छ, उसलाई 40,000 तैँले यो तिर भनेर आएको छ। यथार्थ कुरा हो, मैले बनावटी कुरा गरिरहेको छैन।
एकदम यो अवस्था यस्तै यस्तै व्यथितिको कारणले गर्दाखेरि
यस्तो यस्तो पनि हुन्छ हो, त्यस्तै किनभने अब तपाईँले हेर्नुभयो भने कतै एक्ज्याक्टली कतै स्थानीय निकायको जम्मै करप्सनमा इन्भल्भ भएको छ, जम्मै कसलाई समातेको छ, कसैको स्थानीय निकायको त्यो बजेट पास भएको छैन भनेर तपाईँले सुन्नुभयो 12-15वटा स्थानीय निकायहरू।
विश्वास भएन।
भनेपछि यो के भने हामी जुन प्र्याक्टिस गर्न खोजेको संविधानले दिएको अधिकार स्थानीय निकायको ऊ चाहिँ जुन डिसेन्ट्रलाइज होइन तलसम्म ल्याउनु खोजेर जुन गर्न खोजिया छ, राम्रो सुरुवात भएको, तर अधिकार प्रयोग गर्नेले प्रोपरली गर्न नजानेको अथवा नखोजेको जस्तो देखिन्छ। त्यस कारणले अहिलेको अवस्थामा एउटा नेताले वडा कार्यालयले सिफारिस गरेको भरमा चाहिँ दिन सक्ने अवस्था त छैन, विश्वासको सङ्कट छ त्यहाँनिर। तर के भन्नुपर्छ, त्यसको राज्यले एउटा नीति बनाइदिन सक्छ। ल त्यही कुरालाई मैले फेरि कसरी गर्ने, मैले आफूले एउटा सोल्युसन दिन सक्छु। राज्यले भोलि 1 लाख रुपियाँको चाहिँ सिफारिस गर्छ भने उसको एउटा कोष राख्नु पर्यो, त्यो लघुवित्त ऋण त्यो संरक्षण कोष भने 10,000 उसले त्यहाँ कोषमा जम्मा गर्नु पर्यो।
हजुर,
ल म 1 लाखको सिफारिस गर्छ भने 10% चाहिँ त्यहाँ कोषमा राख्नु पर्यो, नगरपालिकाको कोष ऋणीहरूलाई के भन्छ संरक्षण कोष भनेर उसले चाहिँ 10,000 राख्नु पर्यो, 2 लाख गरेर 20,000, 10% चाहिँ कोष राख्दै गयो भने सिफारिस गरेर आज एउटा वडाध्यक्ष जान्छ, भोलि टर्ममा त अर्को आउन सक्छ, पर्सि अर्को आउन सक्छ, त्यस कारण त्यो कोष भइरहन्छ। कुनै अप्ठ्यारो पऱ्यो भने त्यो साँच्चै नै गरिबले तिर्न सकेन, इन्टेन्सनल्ली होइन कि भवितव्य पऱ्यो भनेदेखि त फेरि राज्यले सहयोग गरिदिनु पऱ्यो नि त। त्यो बेलामा यसको चाहिँ बर्बाद भयो, घरबार डुब्यो हो छ मैले त्यही भएर हो तपाईँले भन्नुभयो नि यो अन्तर्राष्ट्रिय स्तरमा भएका बेस्ट अभ्यास म एउटा उदाहरण, थुप्रै उदाहरणहरू हामीले ल्याउन सक्छौँ।
एकदम। तपाईँले उल्लेख गरेका यी प्र्याक्टिसहरू अन्य देशहरूमा छन्, त्यही कारणले उल्लेख गर्नुभयो। असल अभ्यासको अनुकरण एकदमै एकदमै।
अब किन हामीले तपाईँको एकछिन छलफलमा आउँछ
त्यसो भए समग्रमा हामी यो भन्न सक्यौँ कि आएको मौद्रिक नीतिले साँच्चीकै लघुवित्त संस्थाहरूलाई चलायमान बनाउन, गतिशील बनाउन र विपन्न वर्ग अथवा समुदाय स्तरसम्म गएर जोडिनको निम्ति एउटा वातावरण चाहिँ बनाएको छ।
बनाएको छ। त्यो मात्रै पोइन्ट होइन, अझ अर्को दुई तिनवटा कुराहरू मैले थप्न चाहेँ। अब लघुवित्त संस्थाहरू पनि अहिलेको अवस्थामा 15% ब्याज मैले पटक पटक हामीले भनेका छौँ। अहिलेको मार्केटको रेट अनुसार 15%मा लघुवित्त संस्थाहरू बाँच्न नसक्ने अवस्था छ। केही संस्थाहरू अझै पनि अहिले नाफा देखिन्छ, त्यो आफ्नो डिपोजिटको भोल्युम अरू तरिकाले भएको कारणले, जसले बरो अन्तबाट पैसा लिएर आएर लगानी गरेका छ नि 15% नचलेको धेरै लघुवित्त केही संस्थाहरू घाटामा छ अहिले पनि।
हजुर हजुर।
त्यस कारणले त्यो 15% व्यावहारिक भएन भनेर लघुवित्त ब्याङ्कर सङ्घले पनि मागेको थियो। सायद त्यो कुरा चाहिँ अहिले एड्रेस भएको छ। समय सापेक्ष त्यसलाई चाहिँ परिमार्जन गर्ने भनेर
त्यो समय सापेक्ष भन्नाले अब कति हुने, कति हुँदा चाहिँ समय सापेक्ष हुन्छ?
होइन, तर त्यो सम्भवतः हामीले के भनेका छौँ भनेदेखि साइन्टिफिक होस् भनेको बजारको रेट बढ्यो भने हामीले पनि बढाउनु पर्यो, घट्यो भने हामीले पनि घटाउनु पर्यो।
बजारको रेट घट्ने त त्यस्तो सम्भावना खास देखिन्न छ।
छ घटिरहेको छ नि त। हिजो तपाईँको आजभन्दा एक वर्ष अगाडि ब्याङ्कको दर चाहिँ हामीले बरो गर्दाखेरि 13% 14%मा हामीले पैसा ल्याएको थियौँ, आज त 9-10%मा आएको छ।
हजुर,
एकदमै हो। हाम्रो खर्च चाहिँ 5% छ। तपाईँले भन्नु लघुवित्त अलि सामान्य अलि इफिसियन्ट धेरै नै भएको 3-3.5% होला, अलिक नर्मल भएको 5%सम्म हाम्रो 100मा 5 रुपियाँ हाम्रो खर्च हुन्छ।
लगभग कतिसम्म चाहिँ त्यो तपाईँले भनेको जस्तो समय सापेक्ष हुन सक्ला लगभगमा ठ्याक्कै नै?
होइन, अब अहिले ठ्याक्कै मैले फिगर त भन्दिनँ, अब राष्ट्र ब्याङ्कको भोलि निर्देशन आउला होइन। अब मार्केट रेट अस्ति अलिकति कुरा पनि भएको थियो।
हजुर हजुर,
हामीले के खोजेका छौँ भने हाम्रो बेस रेट भन्ने क्यालकुलेसन गरेका छौँ। हाम्रो कस्ट अफ फन्ड भनेको पैसाको कस्ट र हाम्रो अपरेटिङ कस्ट जोडेर बेस रेट आउँछ। त्यो बेस रेटमा चाहिँ केही पर्सेन्टेज प्रिमियम राखेर दिन पाउने प्रावधान हुनु पर्यो भन्ने कुरा लघुवित्त ब्याङ्कर सङ्घको माग हो। मेरो व्यक्तिगत भन्दा पनि हामी सबै संस्थागत रूपमा माग कुरा थियो। त्यो कुरामा सम्भवतः त्यही कुरामा आउँछ होला। अब रेट चाहिँ कति आउँछ, अब चल्ने हिसाबले राष्ट्र ब्याङ्कको एकदमै क्लोजली हाम्रो फाइनेन्सियल हेर्नु भएको छ, राष्ट्र ब्याङ्क पदाधिकारीहरू सबैलाई थाहा छ लघुवित्त संस्था कसरी चलिरहेछ, तिनीहरूको अवस्था के छ भन्ने कुरा। मलाई समय सापेक्ष भनेपछि उहाँहरू त्यत्रो वित्तीय सबै एउटा नीति बनाउने संस्था होइन, नेपाल सरकारको सल्लाहकार नेपाल राष्ट्र ब्याङ्क होइन, उहाँहरूले पक्कै पनि विवेकपूर्ण तरिकाले राम्रो ल्याउनु छ, एकदमै उपयुक्त ल्याउनु छ भन्ने कुरा म एकदमै विश्वस्त छु।
हुन्छ। हामी मौद्रिक नीतिगत विषयमा अलिकति जोड्यौँ। म लघुवित्तको अवस्थाको बारेमा जोडिन चाहन्छु।
हजुर,
जस्तै तपाईँ एउटा अनुभव भोगाई सबै कुराबाट परिपक्व हुनुहुन्छ, गत आर्थिक वर्षलाई चाहिँ कुन रूपमा कसरी लिनुभएको छ लघुवित्तको क्षेत्रबाट हेर्दा?
गत आर्थिक लघुवित्तको एकदमै अप्ठ्यारो समयमा गुज्र्यौँ हामी।
हजुर,
लघुवित्त संस्थाहरू धेरै नै अप्ठ्यारोमा थियो।
त्यसको कारण, त्यो समस्या गुज्रिनुको पछाडिका कारणहरू चाहिँ के हुन्?
कारणहरू एकदमै स्पष्ट छन्। एउटा त हाम्रो बजार दरसँग ब्याज दर, हाम्रो लगानी, हामीले चाहिँ मैले विजय लघुवित्त संस्था मैले एकदमै प्रिसाइजली भन्छु, मैले 15%मा पैसा ल्याएँ एउटा ब्याङ्कसँग, मैले 15मै लगानी गरेँ, जुन मेरो खर्च नै 4-5% छ आफ्नो संस्थाको।
हजुर हजुर, हो,
मेरो त हरेक 100 रुपियाँ लगानी गर्दा मेरो 5 रुपियाँ त मेरो स्टाफको तलब अरू खर्च सबै जोड्दाखेरि 5 रुपियाँ खर्च हुन्छ मेरो त्यहाँको अपरेटिङ कस्ट भन्छ।
एकदमै, हो, एकदमै।
भनेपछि 15मा लिएर 15मा दिँदाखेरि त म त टोटली 4-5%मा घाटामा। त्यसो भने एउटा मात्रै एक दुईवटा केसहरू भने यति हाई रेटमा हामीले लियौँ भन्न खोजे लास्ट इयर चाहिँ ब्याज हामीले कन्टिन्यू बिजनेस कन्टिन्यू गरियो, बिजनेस चाहिँ कन्टिन्यू गर्नुपर्छ, रोकिनु हुन्न भनेर हामीले लगानी अगाडि बढाइरह्यौँ।
त्यो रिस्क मोलेर पनि तपाईँहरू अनवरत रूपमा सेवामा हुनुहुन्छ।
त्यस कारणले त्यो ब्याज दरको कारणले एउटा हामीलाई धेरै संस्थालाई त अप्ठ्यारो भयो, धेरैको नेगेटिभ, धेरैलाई। अनि एउटा पार्ट चाहिँ, दोस्रो पार्ट चाहिँ हाम्रो रिस्क, यो निष्क्रिय कर्जाको प्रतिशत बढ्यो। दुईवटा कारण। एउटा कारण त यो मन्दी भयो, अन्तर्राष्ट्रिय स्तरमै मन्दी, कोरोना पछिको जुन मन्दी अन्तर्राष्ट्रिय स्तरमा आएको, रसिया युक्रेनको युद्धदेखि लिएर के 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 कुराहरू जोडियो, ती सबैले सबै वर्गलाई त्यसले असर पार्यो।
कोरोनाले पनि असर पार्यो तपाईँहरूलाई एकदम।
मन्दी आयो, नेपालमा पनि मन्दी, मान्छेको इकोनोमिक गतिविधिहरू भएन, मान्छेले ऋण लिएको थियो तिर्न सक्ने क्षमता भएन, त्यो मन्दीले प्रभाव पार्यो, रिकभरी भएन। दोस्रो सामान्य मन्दीको कारणले पनि। अर्को त्यसको अतिरिक्त लघुवित्त क्षेत्रमा फेरि केही मान्छेहरू होइन, पूर्वतिर पश्चिमतिर दुई चारजना, म नाम नलिउँ अहिले, उहाँहरूले चाहिँ लघुवित्तको संस्था खारेज गर्नुपर्छ, लघुवित्तको ऋण मिना गर्नुपर्छ भनेर सडकमा आन्दोलन गर्न थाल्नुभयो।
अनि त्यो
त्यो कारणले पनि केही मान्छेहरू भड्केर पैसा नतिर्ने अवस्थाले हाम्रो त्यो निष्क्रिय कर्जाको प्रतिशत बढ्यो। त्यस कारण यी सबै यी फ्याक्टरहरूले गर्दाखेरि चाहिँ हामी सिरियसली एकदमै अप्ठ्यारो अवस्थामा लघुवित्त संस्थाहरू भए। अब चल्ने अवस्थामा।
अब ठिक छ, अघिल्लो वर्षलाई फर्केर हेर्ने हो भने लघुवित्त विरुद्ध केही जनताहरू सडकमै उत्रिनु पर्यो आन्दोलनको लागि।
हजुर उठे हो।
त्यो वातावरण कसरी सिर्जना भयो? लघुवित्तले खास ती सेवाग्राहीको हितभन्दा पनि अहितमा कसरी काम गर्यो?
हेर्नुहोस्, कुरा के हुन्छ भने त्यसको कारण एकदमै क्लियर छ।
हजुर,
त्यो कुरा हामी कहीँ कतै लघुवित्त संस्थाले हाम्रा विगत काम रेगुलेसन नेपाल सरकार सबैको कमी कमजोरी कारणले चाहिने भन्दा बढी कर्जा लगानी भयो। लघुवित्त मात्र होइन, सबै ब्याङ्क वित्तीय संस्थामा हेर्नुहोस् अधिक कर्जा लगानी भयो भन्ने कुरा चाहिँ हिजोको राष्ट्र उसले पनि एनालाइसिस आएको छ।
हजुर हजुर,
अब त्यस्तो हुनु हुँदैन, सतर्कतापूर्वक गर्नुपर्छ भन्ने कुरा अहिले चाहिँ सबैले रियलाइज गरेको अवस्था। हिजो अलिक कोभिड पछि चाहिँ सजिलोसँग पैसा पाइयो, सस्तामा पैसा पाइयो भने धेरै लगानी गर्यो। ती धेरै व्यक्तिहरूले चाहिँ त्यसको प्रोपर युज गरेन कि मान्छेहरूले, जसले लघुवित्तको एउटा दुरुपयोग भयो, दुरुपयोग एक्ज्याक्टली।
दुरुपयोग भयो, सजिलै पाएको चिजको दुरुपयोग भयो।
अब धेरै ठाउँबाट धेरै ऋण लिएर आयो सिम्पल, अनि इकोनोमिक रिसेसन आयो, मन्दी आयो, अनि त्यसपछि उनीहरूले के भयो भने त्यो तिर्न सकेन। एउटाले पनि फोन गरेको छ मेरो किस्ता तिर, अर्कोले पनि फोन गरेको छ मेरो किस्ता तिर, अर्कोले पनि फोन गरेको छ मेरो किस्ता तिर। अनि त्यसपछि एउटा ग्रुप आएर सडकमा के भन्यो, यता आइज तेरो किस्ता तिर्न पर्दैन, हामीले मिना गराउँछौँ भनिदियो। हेर्नुहोस् है,
त्यो ग्रुप चाहिँ किन सिर्जना भयो? त्यो ग्रुपले किन त्यस्तो लिडिङ गर्यो?
होइन, त्यो भेस्टेड इन्ट्रेस्ट, त्यो एउटा एक दुईजना मान्छेहरूले चाहिँ यो आक्रोशित मान्छेहरू, त्यो अप्ठ्यारो परेको मान्छेलाई ल्याएर मेरो पोलिटिकल केही इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट चाहिँ पुरा गर्छु भनेर आएको, अरू सिम्पल केही पनि छैन।
पोलिटिकली इन्ट्रेस्ट त्यसमा देखिन्छ।
कहीँ कतै पोलिटिक्स जोडियो, हामी पछिल्लो चरणमा देखियो एकदम डिरेक्टली पोलिटिकल्ली इन्भल्भ भएको मान्छेहरू त्यहाँ लिडर्समा आए।
हजुर,
उनीहरूले चाहिँ आफ्नो हेर्नु, अब लघुवित्तको 60 लाख मान्छेहरू जोडिएका छन्, ती 60 लाखको 10% मात्रै मेरो फेभरमा भयो भनेदेखि त म त ठुलो नेता भइहाल्छु नि भन्ने चाहिँ भयो कि त्यो।
हो,
किनभने त्यहाँ चाहिँ बुझेर रियलिस्टिक यसले मिना हुन्छ भन्ने चाहिँ सोध्यो भने कसैलाई पनि विश्वासै छैन। तर भइहाल्यो भने ठिकै छैन, मसँग दुई तिनवटा संस्थाको चाहिँ 10-12 लाख 15 लाख ऋण लिएको छु, सडकमा चाहिँ तिर्नु पर्दैन, यहाँ आइज भनेको छ, त्यसो भए त्यहीँ जान्छु नि त म पनि, मलाई पनि के यहाँ गनगन किचिज गरिरहेछन्, फोन गरिरहेछ भनेर मान्छेहरू त्यो लेभलमा गएर धेरै मान्छे नबुझेर त्यहाँ गएर अब पछिल्लो चरण चाहिँ 2 वर्ष जति त्यो आन्दोलन गरे। अब सबैले रियलाइज गरे कि यो मिना पनि हुँदो रहेछ, यो खारेज पनि हुँदो रहेछ अब भन्ने सबैले लागेको रहेछ भन्ने।
हामी गलत बाटोमा लागेछौँ भन्ने अनुभूति गरेकै हो।
अब तपाईँको यो कार्यदल अर्थ मन्त्रालयको संयोजक के अरे लिडरसिपमा इनिसिएसनमा कार्यदलको मिटिङ के अरे कार्यदल बन्यो, राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको संयोजकत्वमा होइन, त्यसले रिपोर्ट पनि दियो। त्यो रिपोर्टमा पनि त्यही कुराहरू, हामी नियमन कुराहरू, केही कुराहरू अलि अनकन्ट्रोल रेट दिन भएन, मोनिटरिङ गर्नु पर्यो, हाम्रो क्लाइन्ट प्रोटेक्सन फन्ड CSR फन्डबाट केही सकिन्छ भने सहुलियत दिनु पर्यो भन्ने कुरा, ती कुराहरूकै सिफारिस र उनीहरूलाई समय दिनु पर्यो। अहिले के भयो भने 2 वर्ष अगाडिदेखि तिरेको छैन। अहिले तपाईँको राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा पनि के आएको छ भने आफ्नो के अरे ती जसले अप्ठ्यारो पऱ्यो अन्य परिस्थितिको कारणले, विशेष परिस्थितिको कारणले ऋण तिर्न अप्ठ्यारो परेका मान्छेहरूलाई चाहिँ समय दिने भनेर आएको छ नि त मोनिटरी पोलिसीमा।
हो,
त्यही मान्छेहरू जो चाहिँ लय लयमा लागे, 2 वर्षदेखि उनीहरूको ऋण चाहिँ निष्क्रिय छ।
भइहाल्छ कि
अब त्यसलाई चाहिँ दुईवटा अप्सन, कि त त्यसलाई समय दिएर त्यसलाई अलिकति राम्रो बनाइदिनु पऱ्यो, नत्र भने त्यो व्यक्तिलाई कारवाही गर्नु पऱ्यो। किनभने 2 वर्षसम्म नतिर्नु भने त ऊ चाहिँ डिफल्टर हो, ऊ चाहिँ कालो सूचीमा पत्रिकामा नाम निकाल्नु पऱ्यो, कालो सूचीमा पठाउनु पऱ्यो भनेपछि उसको त अर्को नर्म अप्ठ्यारो अवस्था हुन्छ। त्यस कारणले अहिलेको उहाँहरूको माग चाहिँ यस्तो गरिदिनु भएन, हामीलाई समय दिनु पऱ्यो भने जुन कुरा चाहिँ मोनिटरी पोलिसीमा पनि आएको छ त्यो सकारात्मक कुरा हो। त्यसले चाहिँ उहाँहरूलाई पनि सजिलो र संस्थाहरूलाई पनि सजिलो हुने वातावरण बन्छ।
जस्तो लघुवित्त संस्थाहरू खासै भन्ने हो भने विपन्न समुदायलाई आर्थिक रूपमा सबल बनाउनको निमित्त, समुदायसँग जोडिनको निमित्त एउटा उद्देश्य राखेर स्थापना भएका हुन्छन्, काम गर्दै गरेका हुन्छन्। तर लघुवित्त संस्थाहरू सहर केन्द्रित भए गाउँसम्म पुगेनन् भन्ने एउटा आरोप लघुवित्त संस्था समग्र लघुवित्तप्रतिको छ, के भन्नुहुन्छ?
पहिलो कुरा सहर केन्द्रित भयो भन्ने कुरामा चाहिँ त्यति धेरै म मान्दिनँ।
हजुर
गाउँमा पनि छ लघुवित्त संस्थाहरू। अर्को जति जति पुग्नु पर्ने नपुगेको हुनसक्छ, तर त्यसमा चाहिँ म के भन्छु, राज्यको नीति पनि हो कि फेरि मलाई चोइस दिए चितवनमा काम गर्छस् कि डोल्पामा काम गर्छस् भन्दा म कहाँ जान्छु?
हजुर, स्वाभाविक चित्तमा जानुहुन्छ।
चितवन जान्छु म त। राज्य के डोल्पामा काम गर्ने चितवन काम गर्ने के फरक छ त? छ केही फरक? छैन। राज्यको नीति आउनु पऱ्यो। त डोल्पामा काम गरिस् भने तँलाई मलाई इन्सेन्टिभ दिन्छु, तेरो 15% भने त्यहाँ 20% लगानी गर्न पाउँछस्। हुम्लामा गयो भने तँलाई 17% लगानी गर्न पाउँछ, चितवनमा गएदेखि 14%मा लगानी गर्नुपर्छ। हो, त्यस्ता खालको पोलिसी आउनु पऱ्यो नि त। त्यो जुन इन्करेज गर्नु पऱ्यो दुर्गममा जानुको लागि, तर केही पनि त्यो पोलिसीगत रूपमा भएन। आफ्नै विवेकले एउटा प्राइभेट संस्था हो, लगानी गरेको संस्था हो, स्वाभाविक रूपमा अलिअलि नाफा होस् भन्ने स्वाभाविक चाहन्छ, सजिलो अपरेसन होस् भन्ने जसले पनि चाहन्छ। त्यस कारणले चाहिँ कहीँ कतै दुर्गममा जानुभन्दा सुगमतिरको एउटा खालको मानसिकता त बन्यो होला, तर त्यसमै त्यही हो हामीले खेल्नुपर्ने राज्यको भूमिका, नीतिगत स्पष्टताको कुरा चाहिँ त्यहाँनिर हुनुपर्छ कि। त्यस कारणले दुर्गममा गयो भने तिमीले यो सुविधा पाउँछौ, तिमी दुर्गममा जाऊ अथवा सुगममा शाखा खोल्नै पाइँदैन पनि त भन्न सकिन्थ्यो होला।
यहाँले उल्लेख गरेअनुसार हामी धेरै क्षेत्रका व्यक्तिहरूसँग यसै गरी विचार विमर्श गर्छौँ।
हो, हजुर।
राज्यले कुनै पनि क्षेत्रमा त्यति धेरै गाम्भीर्य रूप लिएको अथवा चाहिँ अलिकति गहिराइमा पुगेर अध्ययन गरेर नीति योजना तर्जुमा गरेको पाइएन, सायद त्यसैको असर लघुवित्तमा पनि भएको हुनसक्छ।
हो, एकदम। 2006मा चाहिँ लघुवित्तको एउटा सानो नीति बनाएको छ, 18 वर्ष भयो, त्यसको बाद त्यसपछि केही पनि भएको छैन। ल तपाईँलाई परिवर्तन हुनुपर्थ्यो, नीतिगत स्पष्टता भनौँ न, राज्यका कति धेरै कुरा मैले तपाईँ त्यो नीतिगत कुराहरू अरू कुरा जोड्छु मैले।
समयानुकूल परिवर्तन हुनुपर्छ यस्ता विषय पनि। हजुर,
कृषिमा सब्सिडाइज लोन थियो, एबिसी ब्याङ्कले दिएको, यो अघिल्लो वर्ष चाहिँ हटायो, राज्यको पैसा स्रोत नभएर सायद। एबिसी ब्याङ्कहरूले चाहिँ 5% ब्याजको अनुदान, राज्यको अनुदान चाहिँ ब्याङ्क मार्फत पाउँथ्यो, लघुवित्त संस्थाले पाएन। लघुवित्त संस्थाका ऋणीले पाएनन्, संस्थाले पाउने होइन, त्यो संस्था मार्फत ऋणीले पाउने। हाम्रो ऋणी दुईवटा भैँसी पाल्ने मान्छेले चाहिँ त्यो पाएन, अरबको बिजनेस एग्रिकल्चर गर्नेले पाएको। हेर्नु त राज्यको नीति। लघुवित्तका ऋणी भनेको तपाईँ भन्ने गरिब, त्यसमा सबभन्दा ठुलो भूमिका त्यसलाई गरिबलाई सपोर्ट गर्ने कसको हुन्छ? राज्यको हुनुपर्ने।
हो,
लघुवित्त संस्थाहरू त्योसँग काम गरिरहेको छ, केही सुविधा त्यहाँ चाहिँ लघुवित्त मार्फत दिने सुविधा राज्यको सुविधा, हामीले लघुवित्त संस्थालाई सुविधा दिने भने होइन, त्यो सुविधा पाउने गाउँको किसानलाई पुग्ने त सबभन्दा सजिलो माध्यम त लघु मार्फत गरिनु पर्थ्यो नि त, दिन सक्नु पर्थ्यो नि त।
राज्य नै अनुत्तरदायी देखियो यहाँको कुरा। लघुवित्त मार्फत फाइदा दिने व्यक्ति भनेको त राज्यको विपन्न समुदायको व्यक्ति थियो।
हो, अब त्यो कुरा कसलाई दियो त राज्यले? कृषि अनि अरूलाई दिएको मलाई गुनासो होइन। ठुला व्यापारीले चाहिँ जुन कमर्सियल ब्याङ्क ए क्लास ब्याङ्कबाट लिनेलाई चाहिँ उसले त्यो अनुदान पायो। गाउँमा दुईवटा भैँसी पाल्छु भनेर 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ लिने लघुवित्तबाट ऋण लिनेले पाएन, किनभने लघुवित्तसँग विपन्न गरेर त्यो सब्सिडाइज लोन जोडिएन।
एकदमै यो नीतिको एकदमै
त्यस्तो हेर्नु त राज्यको नीतिगत कुरा हो। यस्ता यस्ता थुप्रै कुराहरू र राज्यले डोल्पामा पुगिरहेको छैन, हुम्ला जुम्ला कर्णाली अथवा चाहिँ सुदूरपश्चिमका अथवा एकदम विकट जिल्लाहरूमा चाहिँ अझै पनि ब्याङ्किङ एक्सेस पुगेको छैन भन्ने छ भने त्यो एक्सेस पुर्याउन तिमी त्यहाँ जाऊ, सर्टेन समयसम्म तिमीलाई यो सुविधा दिन्छु भनेर लघुवित्त संस्थालाई पनि त केही गरिदिएको भए हुन्थ्यो। अहिले तपाईँले हेर्नुभयो भने कमर्सियल ब्याङ्कमा आजभन्दा 4-5 वर्ष अगाडि एकदम राम्रो आयो, 5-6 वर्षै भयो सायद, के भने हरेक गाउँपालिका नगरपालिकामा एउटा शाखा कार्यालय हुनुपर्छ भनेर तपाईँ अहिले सबै 753मा 752वटा चाहिँ स्थानीय निकायमा शाखाहरू छ।
हजुर शाखा।
नेपाल राष्ट्र ब्याङ्कको नियम उहाँहरूले चाहिँ ब्याङ्क सङ्घलाई भन्नुभयो र सबैमा जानुभयो, तपाईँ सल्लाह गरेर आउनुहोस् भनेर सबैमा गरेर त्यहाँ सुविधा के दियो भने त्यही गाउँपालिका नगरपालिकाको रिसोर्स चाहिँ तिमीले मोबिलाइज गर्न पाउँछौ, सरकारी ब्याङ्कमा जानु पर्दैन, त्यहीँ तपाईँ राख्नु पाउँछ, तिमीले राख्नु पाउँछौ भने सबैले त्यो रिसोर्सहरू त्यहीँबाट लियो, डिपोजिटहरू। त्यसले चाहिँ ब्याङ्कहरू पनि इस्टाब्लिस गर्न सजिलो पनि भयो अनि अरू सुविधाहरू पनि केही केही सुविधाहरू पनि दिएको छ त्यहाँ। हो त्यस्ता खालको केही कुरा नीतिगत निर्णयहरू गरेर केही गरेर दुर्गममा चाहिँ शाखाहरू विस्तार गर्ने, दुर्गम जिल्लामा जाने चाहिँ इन्करेज गर्नुपर्छ राष्ट्र ब्याङ्क, नेपाल सरकार अरू जसले पनि।
मैले यहाँलाई छोटै यो नीतिगत विषयमा थोरै रोकेँ।
हजुर,
तपाईँ लघुवित्तहरूको एक हिसाबमा भन्यो भने नेतृत्व तहमा पनि भएको व्यक्ति भएको नाताले गर्दा यो नीतिगत सुधारका निमित्त तपाईँहरूले राज्यसँग सरकारसँग त्यस्तो कुनै विषय राख्नु भएन, उठाउनु भएन, जानु भएन?
कति धेरै उठायौँ, धेरै उठायौँ हजुर जी, धेरै हामी लिखत रूपमा नेपाल सरकारलाई सुझाव दियौँ।
हजुर, जानु भयो।
अब राष्ट्र ब्याङ्क हाम्रो झन् रेगुलेटर हो, उहाँहरू मार्फत हामीले धेरै पटक धेरै पटक कुराहरू राखिरहेका छौँ। नीति गर भनेर मैले तपाईँको यस्तै तपाईँ जस्तै मिडियामा म त कति धेरै मेरो यस्तै छलफलमा कतिचोटि भनेको छु, राज्यको नीति भएन, नीति बनाऊ, क्लियर गरिदेऊ भन्ने कुरा चाहिँ। अब एउटा मन्त्री आउँछ, ब्याज दर जिरो क्यारे सिङ्गल डिजिटमा लघुवित्तले ऋण दिनुपर्छ, लघुवित्तले कहाँबाट पैसा पाउँछ सिङ्गल डिजिटमा दिने? लघुवित्तको रिसोर्स चाहिँ व्यवस्था गरिदिनु पऱ्यो नि त राज्यले। स्रोत चाहिँ हामी 12%मा लिएर आउने 13, त्यस्तो हो, त्यस्ता खालको कुरा चाहिँ
यहाँहरूको प्रयासको सम्बोधन हुन नसक्नुको पछाडिको एउटा विषय यहाँलाई म जोड्छु। नेपाल त्यस्तो देश हो जो विश्वको अस्थिर राजनीतिको दोस्रो नम्बरमा परेको छ। सम्भवतः यसको कारणले लघुवित्तहरू मारमा परे, लघुवित्त मार्फत आम जनताको जीवनस्तरमाथि उकास्न पनि समस्या भयो।
होला। अब यो राजनैतिक कुरा चाहिँ यहाँ नगरौँ, तर तपाईँले भने जस्तै आज हामीले एउटा मन्त्रीसँग डिल गर्छौँ, 2 महिनापछि अर्को मन्त्री आयो आउँछ कि उसले केही कुरा सकारात्मक भयो भने 2 महिनापछि हामी मन्त्रालय जाँदाखेरि अर्को मान्छे फेरि सुधार्छ, फेरि अर्को त्यसपछि उसँग एउटा कुरा बनाएको छौँ, फेरि 3 महिनापछि।
फेरि फेरि सुन्नाबाट जानुपर्ने अवस्था।
वास्तवमा एउटा एकदमै फ्याक्टर चाहिँ त्यो हो, कोही पनि यो यस्ता नीतिगत कुरा यस्तो चाहिँ कसै कुनै क्षेत्र सुधार गर्ने कुरा भन्दा नि त्यो मेरो कुर्सी बच्छ कि बच्दैन भन्ने कुरैसँग धेरै जोडियो कि त्यो चाहिँ त्यो दुर्भाग्य भन्छु म।
यो अस्थिर राजनीतिको कारण पनि यहाँले भने जस्तो हुन सक्छ एकदमै।
हो, एकदमै हो। यो मात्रै होइन, होल अर्थ अस्ति एउटा प्राइभेट सेक्टरको तपाईँहरूकै यो मिडियाकोले नाफिज भन्ने एउटा संस्थाले चाहिँ एउटा प्रोग्राम गरेको थियो
हजुर,
एभरेस्ट होटलमा। त्यहाँको कमेन्टेटर मलाई चाहिँ त्यहाँको सिनियर उहरूले चाहिँ भन्नुभएको थियो, नेपालको इकोनोमी ग्रोथ नहुनु, उत्तर चाइनाले चाहिँ 6-7% पहिले डबल डिजिटमा थियो, अहिले 6-7%मा, इन्डियामा चाहिँ 8-9%को त्यस्तो ग्रोथ, जाइन्ट इकोनोमीहरूले त 8-9% ग्रोथ गर्दै गर्दा त्यो बिचको सानो कन्ट्रीले चाहिँ गर्न नसक्नु कारण के हो त भन्दाखेरि एउटा जड फ्याक्टर चाहिँ के छ भने अस्थिर राजनीति रहेछ कि। इन्डियामा चाहिँ 15 वर्ष 10 वर्ष एउटै प्राइम मिनिस्टर छ, अहिले तेस्रो होइन चरण चाहिँ होइन लिड गर्दैछन् गभर्मेन्टको।
यो त 10 प्लसै भइसक्यो।
त्यहाँ चाहिँ कन्सोर्टियम नै भए पनि एकदमै जति ग्रुप भए पनि यति स्टेबल गभर्मेन्ट हो, यति धेरै क्लियर हुन्छ। चाइनामा पनि त्यही खालको स्टेबिलिटी छ, पोलिटिकल स्टेबिलिटी। नेपालमा चाहिँ 10 वर्ष हेर्नु भने त 10जना प्राइम मिनिस्टरहरू भयो होला, 10 चोटि गभर्मेन्ट चेन्ज भयो होला।
यही कारणले तपाईँले भने जस्तो यो समस्या भोग्नुपर्ने अवस्था आयो।
त्यसकारण त्यस्ता खालको कुराहरू सिरियसली त्यो इन्भल्भमै भइरहेको छैन एकदमै।
ठिक छ। अर्को विषय जस्तो ठुला ब्याङ्कहरूको सेयर मूल्य आइपिओकै हाराहारीमा हुँदै गर्दा पनि होइन, लघुवित्तहरूको सेयर मूल्य चाहिँ किन आकाशी हो, बढ्दै गयो, यसको कारण के हुन सक्दछ?
त्यसको त अब मैले त्यसको ठ्याक्कै उत्तर दिन त म सक्दिनँ, त्यो ठाउँमा म छैन। तर मैले बुझेको के हो भने सप्लाईको कारण हो। लघुवित्तको सप्लाई यति थोरै सेयर हुन्छ, एउटा व्यापारीले सबै किनिदिन्छ कि अनि ब्ल्याकमेल गरेर अलिक त्यहाँदेखि उसले जति चाह्यो उति बढाइदिन्छ।
हो हो
त्यो सिम्पल त्यही हो होइन।
यो माग र पूर्तिको नियमसँगै सम्बन्धित छ।
तपाईँको भनौँ न, एउटा चाहिँ एउटा आइपिएम गरेको लघुवित्तको चाहिँ कुनै कुनै लघु 1 करोडको लघुवित्त छ, 1.5 करोडको छ, त्यसको चाहिँ पब्लिकले गएको सेयर कति छ भने जम्मा 30-40 लाख पब्लिकमा सेयर छ, 40 लाख। त्यसको बढेर चाहिँ 2 करोड 5 करोड भयो होला, 3-4 करोड, 4-5 करोड एउटाले फट्टा लगानी गरिदियो भने त्यो संस्थाको 30% पब्लिक सेयरै किनिदिन्छ कि उसले, पुरै किनिदिन्छ
हो, यहाँले भने जस्तै यो विषय हुन सक्छ।
हो। अब कमर्सियल ब्याङ्कको चाहिँ सक्दैन, कमर्सियल ब्याङ्कको अरबौँ कुरा भयो, धेरै अरब लगाउनु पऱ्यो, जुन एउटा व्यक्ति कपासिटीभित्र पर्दैन।
हो हो हो।
यो सिम्पल कुरा हो। मैले त्यो मार्केटमा सुनेको बडा विचित्र हुँदैछ, ल यसको यति पुर्याइदिने भनेर पुर्याइदिन्छ। त्यो चाहिँ कुनै कारण लघुवित्त संस्था होइन कि त्यहाँको दुई चारजना खेलाडीहरू मार्केटका जुन सेयर मार्केटमा खेल्ने मान्छेहरू, अलिकति लगानी गर्ने मान्छेहरूले कसलाई कहाँ पुर्याइदिनु उनीहरू सजिलै पुर्याउन सक्दो रहेछ। त्यो विचित्र रहेछ। त्यो उसको फाइनेन्सियल उसको गर्ने कुरा भन्दा पनि त्यो अब हेर्नु भयो भने लघुवित्तको जुन जुन संस्था सानो जुन हेर्नु तपाईँले यसो अझै हेर्नु भने साइज र प्राइससँग एकदमै ट्याली हुन्छ।
बजारलाई कुन रूपमा कुन दिशामा लग्ने भन्ने कुरा पनि यस्ता व्यक्तिहरूकै भर पर्छ।
तपाईँले हेर्नु भने एकदम जति सानो छ त्यसको प्राइस बढी छ। हेर्नुहोस् है, क्यापिटल जसको सानो छ तपाईँले हेर्नुभयो भने धेरै पाउनु।
ठिक छ, ठिक छ। यो विषय एकदम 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 यो विषय मैले जान्न मात्रै चाहेको पब्लिकको लागि। तपाईँको विचारमा लघुवित्तको वर्तमान समस्याहरू, चुनौतीहरू के के रहेका छन्?
अब यो पहिलो त हिजोदेखिको झन्डै 2-3 वर्षदेखिको जुन स्लो डाउन इकोनोमी होइन, त्यो चाहिँ अझै पनि छ, मन्दीको प्रभाव छ। अब यसले बिस्तारै रिकभर हुने यो हामी अझै पनि त्यो समस्यामै छौँ। मान्छेहरूको दैनिकी सुरुवात अझै चेन्ज भएको छैन। सम्भवतः यसले चाहिँ आशा देखाएको छ।
तर केही सुधार गर्ने आशा।
सम्भवतः अबको 2 महिनापछि हाम्रो हिउँद सुरु हुन्छ नि, दसैँ चाडबाडपछि हाम्रो व्यवसाय सुरु हुने कि सामान्य नेपालको कन्टेस्टमा हेर्यो भने दसैँ तिहार आएपछि हाम्रो इकोनोमी एक्टिभिटी बढ्छ होइन।
हो,
अब दसैँको लागि सप्लाई गर्नेदेखि लिएर होइन त्यति सबै ती कुराले अब बढ्छ होला। अहिले चुनौती चाहिँ हाम्रो निष्क्रिय कर्जा त्यो शिथिल भइरहेको कुरालाई चाहिँ त्यसलाई बिस्तारै सक्रिय बनाउने, ती इकोनोमी एक्टिभिटी कसरी गर्ने भन्ने कुरा नै हो। सम्भवतः अहिले तपाईँ अगाडि हामी छलफल गरिरहेको यो मोनिटरी पोलिसीले त्यसलाई कहीँ एड्रेस गर्छ होइन। धेरै व्यवसाय सेक्टरलाई गरिरहेको छ। अब यो हाउसिङ सेक्टर जस्तै यो जग्गाको कुरामा पनि नेपालको ठुलो व्यापार रहेछ त्यो जग्गा व्यवसायहरू, त्यसलाई पनि यसले अलिकति सहज बनाउँदैछ होइन, त्यसले पनि एउटा सुरुवात गर्छ होला, यही त्यही नै हो।
एकदम एकदम।
अब अर्को चाहिँ हामी ब्याज दरको कुरा पनि जुन अहिलेको मोनिटरी पोलिसीले धेरै हाम्रो मेजर कुराहरूलाई चाहिँ यसले एड्रेस गर्दैछ। अब अर्को समस्या चाहिँ हाम्रो अझै पनि यो सङ्ख्यात्मक रूपमा ठुलो छ, धेरै छौँ हामी। अब त्यसको पनि अझै घटाउनु पर्ने छ। राष्ट्र ब्याङ्कको मलाई लाग्छ अझ त्यहाँ धेरै स्पष्ट आएको छैन, क्षेत्रीयमा जानेलाई सहुलियत दिने भनेको छ, मर्जर गर्नेलाई पनि अझै सहुलियत केही दिनुपर्छ। किनभने अझै पनि हामी 54वटाको संस्था 51वटाको संस्था सङ्ख्यामा छ अहिले पनि।
हो
हामी 30भन्दा बढी जरुरी छैन नेपालको सन्दर्भमा, जसले पनि भनिरहेको 25-30वटा भनेको राष्ट्र ब्याङ्कले पनि भनेको हामीले पनि भन्ने गरे हो।
हो,
त्यो सङ्ख्या चाहिँ नेपालको लागि ठिकै हुन्छ होला। त्यसैले अझै पनि 20वटा जति
मर्च गर्नुपर्ने,
मर्ज गर्नुपर्ने अवस्था छ। तर त्यसलाई अलिकति पोजिटिभली यो इन्करेज गर्नुपर्ने, एउटा इन्सेन्टिभ के गर्न सकिन्छ सर्ट टर्ममा चाहिँ मलाई लाग्छ नेपाल सरकार अथवा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो कुरामा काम गर्नुपर्छ, ताकि हाम्रो यो अनहेल्दी धेरै भएर अनहेल्दी कम्पिटिसन भएको कुरा चाहिँ कम होस्। र अब अहिले चुनौती त भनिहालियो, सुरक्षाको चुनौती थियो, हिजो पनि थियो, अब अझै अब सुधार होला भन्ने आश छ मलाई। अब यो मन्दीको कारणले इकोनोमिक एक्टिभिटी नभएको कारणले निष्क्रिय कर्जा बढेको अवस्था थियो, त्यसलाई बिस्तारै इकोनोमिक एक्टिभिटी भयो भने त्यो बिस्तारै कभर हुँदै जान्छ भन्ने लाग्छ। फेरि आजको भोलि त हुँदैन, केही समयमा त्यो करेक्सन हुँदै जान्छ। अब रिलिभेन्सी लघुवित्तको जुन हिजोको काम गर्ने तौर तरिकामा अलिकति हाम्रा पनि कमी कमजोरी थियो, त्यसलाई पनि करेक्सन गर्ने सबै संस्थाहरूले पनि रियलाइज गरेको अवस्था छ। अब त्यसलाई करेक्सन पनि गर्छ। त्यस कारण मैले सबै अब चाहिँ सकारात्मक सुरुवात हुन्छ भन्ने देख्छु। त्यसको अर्थमा एक वर्षमै चमत्कार हुन्छ भन्ने त होइन, तर धेरै नै पोजिटिभ।
तर आशावादी त शुभ सङ्केत चाहिँ देखिन्छ।
संस्थागत सबैले कस्तो देखिन्छ, अब राष्ट्र ब्याङ्कले पनि कहीँ कतै हिजो नीतिगत कुरामा चाहिँ करेक्सन अब कहीँ होइन टाइट गरिएको यसलाई सजिलो बनाउनुपर्छ भनेर मोनिटरी पोलिसीमै आइसक्यो। उहाँहरूको अनौपचारिक कुराहरू पनि हिजो लाइसेन्स आखिर राष्ट्र ब्याङ्कले दिएको हो नि त, 91वटा लाइसेन्स दिएकै हो नि त
जे होस्, राष्ट्र ब्याङ्कले तपाईँहरूले भोग्दै गरेको समस्यालाई नजिकबाट बुझ्ने कोसिस गर्यो भन्ने चाहिँ लाग्छ।
होइन। कोसिस होइन, उहाँलाई सबैलाई थाहा छ, त्यो त कोसिस त राष्ट्र ब्याङ्क त भन्नै मिलेन, कोसिस त उहाँ नबुझेको त कुरै होइन, जहिले पनि बुझ्नु भएको छ। समय सापेक्ष कहिले चाहिँ यसलाई एड्रेस गर्ने हो, सजिलो बनाउने भन्ने चाहिँ समय आएको हो अब होइन।
हजुर,
अब चाहिँ त्यो समय उहाँहरूले चाहिँ अब ढिलो भयो, अब यसलाई करेक्सन गरिदिनुपर्छ भन्ने होला समय। किन राष्ट्र ब्याङ्क त हरेक डेटा हरेक इन्फर्मेसन देशको इकोनोमीको बारेमा, ब्याङ्क वित्तीय संस्थाको इन्डिभिजुअल संस्थाको बारेमा सबै तथ्याङ्क राष्ट्र ब्याङ्कसँग छ नि, त्यो हेरेपछि थाहा भइहाल्छ नि अवस्था।
त्यो व्यवहारिक रूपमा त्यो देखायो भन्ने
अहिले देखियो। अहिले किनभने त्यो सबै इकोनोमिक अवस्था जति लघुवित्तमा फेरि हामीले हेर्दाखेरि सानो क्षेत्र 450 अरब जति लगानी भएको छ, सानो क्षेत्र, यसले के इम्प्याक्ट होइन, पैसा मात्रै होइन, यसले चाहिँ 60 लाख मान्छेलाई जोडेको छ नि, यसले 27 लाख मान्छेहरू त व्यापार गरेको छ नि, योसँग सहकारीका मान्छे अथवा जग्गा सहकारी र लघुवित्तको जुन गाउँको एक्टिभिटिजहरू रोकियो नि, त्यसले होल इकोनोमी प्रभाव पार्यो।
हो,
यो कुरा याद गर्नु। कमर्सियल ब्याङ्कको पनि व्यवसायलाई, नेपालको इकोनोमीलाई पनि कहीँ कन्ट्रिब्युट, कहीँ कतै चलायमान बनाउनलाई लघुवित्त संस्था सहकारीका लगानीहरूले धेरै नै सहयोग पुगिरहेछ।
एकदमै।
जुन समस्या देखिएको कारणले सबैलाई समस्या भएको छ। त्यसकारण हामीले सेक्टर सानो, आर्थिक रूपले चाहिँ यसको भोल्युम सानो, पाइ सानो भए पनि, पाइ चार्टमा यसको सानो भोल्युम भए पनि तर यसले ठुलो प्रभाव पार्छ, जुन अहिले सबै सरकारहरूले बुझ्नु भएको छ तर एड्रेस पनि भइरहेको छ।
यी देखिएका यी विविध समस्याहरू जब तपाईँले जुन उल्लेख गर्नुभएको छ, ती समस्या समाधानका निमित्त राष्ट्र ब्याङ्कले त एक हिसाबले नीतिगत रूपमा फ्लेक्सिबिलिटी देखाइसक्यो।
हजुर,
राज्यको तर्फबाट के गर्दाखेरि हुन्छ होला? जस्तो लघुवित्त सञ्चालकहरूले ती समस्या समाधानका निमित्त के गर्न सक्लान्? जो लघुवित्तसँग जोडिएका सदस्यहरू हुनुहुन्छ, जो पब्लिक जोडिएको छ, उहाँहरूले कस्तो भूमिका गर्नुपर्ला सर?
एकदमै राम्रो प्रश्न। सबैको स्टेकको रोल हुन्छ। हेर्नुहोस्, अब राष्ट्र ब्याङ्कले पनि व्यावहारिक नीतिहरू, लघुवित्त संस्थाको रियल के हो, त्यसको अवस्था, ब्याजदर कति हुनुपर्छ, अरू के के हुनुपर्छ भने बुझिरहेको छ। त्यो व्यावहारिक रूपमा नीति निर्देशन आउनु पर्यो, जुन सुरुवात भएको छ, हामी आशा गरौँ त्यो हुन्छ। लघुवित्त संस्थाहरूको कुरा आयो भने हिजो अनकन्ट्रोल रूपमा लगानी गरियो, डुप्लिकेसन भयो, केही आँखा चिम्लेर लगानी गरेको, त्यस्तो गर्न हुँदैन है, यसले चाहिँ राम्रो गर्दैन भनेर अब लगानी गर्दा एकदमै सतर्कतापूर्वक एसेसमेन्ट गरेर कसको क्षमता कति हो भन्ने कुरा लगानी गर्नु पर्यो। उसको चाहिँ ऋण मागको चाहिँ मूल्याङ्कन गर्नु पर्यो, ठिक हो कि होइन, जहाँ जे भनेर मागिएको त्यसमा लगानी गर्नु पर्यो, त्यो चाहिँ अनुगमन पार्ट चाहिँ राम्रो हुनु पर्यो। व्यवहारहरूको कुरा पनि आज लघुवित्त स्टाफहरूले राम्रो व्यवहार गर्नु पर्यो है भन्ने कुरा पनि आइरहेछ, त्यसलाई पनि करेक्सन गर्नु पर्यो संस्थाहरूले गर्ने कुरा। तेस्रो, राज्यकोबाट मैले अघि भने यो अझै पनि वित्तीय साक्षरता मात्रै, साक्षरता पनि हो र वित्तीय पहुँच अझै पुगिरहेको छैन। दुर्गामा अझै पनि हामी 50-60%मा वित्तीय पहुँच पुगिरहेको छ, अझै 40% बाहिर छ भनिरहेछौँ। त्यसलाई पुर्याउने नीति के हो त? लघुवित्त एउटा राम्रो संस्थाहरू हुनुपर्छ गाउँ गाउँमा पुग्नको लागि एकदम वडा वडामा कार्यालय राख्न सक्छौँ, हाम्रो ठुलो पूर्वाधार पनि चाहिँदैन। तिमी वडामा जाऊ, तिम्रो यस्तो दुर्गममा जाऊ, तिमीलाई यस्तो सुविधा दिन सक्छ राज्यको तर्फबाट भनेर राज्यले पनि केही खालको त्यो नीतिगत रूपमा क्लियर गरिदिनु पर्यो राज्यको भूमिका। र कहीँ कुनै अनुदानको कुरा केही कुराहरू छ भने राज्यले दिन सक्ने कुराहरू छ भने लघुवित्त संस्थाहरूलाई पनि जोडेर गरिदिनु पर्यो। अहिले सामाजिक सुरक्षाको कुरा छ भने लघुवित्त संस्थालाई सामाजिक सुरक्षा पनि बाँड्न गर्ने एउटा अवसर दियो भने हामी त गाउँ गाउँमा घर घर पुर्याइदिन्छौँ नि। कमर्सियल ब्याङ्कको घर एउटा गाउँपालिकामा एउटा छ, लघुवित्त चाहिँ 15वटा छ गाउँपालिकामा, लघुवित्त संस्थाहरू 15वटा छ, 15वटा वडामा छ, गाउँ पुग्ने जोडिएको सजिलोसँग पुग्छ।
पब्लिक समुदाय स्तरमा प्रत्यक्ष जोडिएको लघुवित्त,
त्यस कारण यो त्यही राज्यको जुन सुरक्षा के अरे सोसल सेक्युरिटी छ नि, त्यो भत्ताहरू के के दिन्छन् त्यो लघुवित्त संस्थाहरूले तिमीले पनि दिन सक्छौ भनेर आखिर संस्थाले पाउने त होइन, त्यो एक्सेस पुर्याइदियो हुन्छ। यस्ता यस्ता कुराहरू राज्यले गरिदियो भने लघुवित्त संस्थाप्रतिको जनताको ट्रस्ट पनि बढ्छ, उनीहरूको सेवा पनि सहज रूपमा पाउन सक्छन् र अलिक अझै गाउँ घरमा चाहिँ लघुवित्त संस्थाहरू जानेर वित्तीय पहुँच बढ्छ, त्यो राज्यको नीतिगत कुरामा पर्छ। अब जहाँ फेरि क्लाइन्टको कुरा, क्लाइन्टले पनि पैसा पायो भने जति पायो लिने होइन, मेरो ऋण हो त्यो, अनुदान होइन।
हजुर,
ऋण लिने भनेको मेरो क्षमता के हो, मैले कहाँ लगानी गर्ने हो, त्यसको कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझेर जानेर मात्रै, सब आवश्यकता भए मात्रै ऋण लिने हो, आवश्यकता नभए नलिने हो।
आवश्यकता के हो?
अब के भयो भने हिजोको दिनमा के भयो भने आवश्यकता भए पनि नभए पनि ऋण लियो अनि त्यसलाई अरू दुरुपयोग गर्यो, सबै आफ्नै कन्जम्सनमा अब उपभोगमा खर्च गर्यो, व्यवसाय गरेन। त्यति मात्र होइन, कहीँ कहीँ बिचका टाठाबाठाहरूले त अरूको नाममा ऋण लिएर पनि चलाएको भन्ने पनि आयो कति रिपोर्ट, त्यस्तो पनि देखियो। अब त्यस्तो पनि एकदम स्ट्रिक्टली गर्नु पर्यो। त्यस कारणले चाहिँ ग्राहकहरू पनि एकदम सतर्कतापूर्वक यस्तो हिजोको चाहिँ हामीले बढी लिएको कारणले अहिले अप्ठ्यारो पऱ्यो, अब त्यस्तो गर्नु भएन, हामी चाहिने मात्रै लिनु पऱ्यो भन्ने त्यो पनि बुझ्नु पऱ्यो। अब जहाँसम्म वित्तीय साक्षरता एउटा एकदम महत्त्वपूर्ण कुरा, अहिले चाहिँ साक्षरता नभएको कारणले पनि यो मान्छेहरूले बढी लिएको भन्ने छ, त्यो चाहिँ त्यसमा पनि राज्यको भूमिका ठुलो देखिन्छ। लघुवित्त संस्थाहरूले पनि केही रूपमा गरेको छ आफ्नो क्षेत्रबाट, नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो थुप्रै प्रोग्रामहरू चाहिँ वित्तीय साक्षरता भनेर गरिरहेको छ। लघुवित्त संस्थाहरूले आफ्नो स्रोत साधनले उपलब्ध भएको स्रोत साधनले केही रूपमा गरेको छ। राज्यले झन् ठुलो काम गर्नुपर्छ जनतालाई अवेर गर्ने कुरामा। तपाईँ चुनाव आयो भने कति चुनावको बारेमा प्रचार प्रसार हुन्छ नि, अरू केही आयो भने कति प्रचार प्रसार हुन्छ नि, लघुवित्त ब्याङ्किङको कुरालाई पनि अलिकति प्रचार प्रसार गर्दै हुन्छ नि त सरकारी माध्यमहरूबाट विभिन्न तरिका प्रत्यक्ष तपाईँ टेलिभिजन, रेडियो, सरकारका थुप्रै कार्यक्रमहरू हेरे वित्तीय भने त्यो ऋण चाहिँ उपयुक्त उनीहरूले लियो, ऋणको बारेमा राम्रोसँग बुझ, जेमा लिएको हो त्यसमा लगानी गर भनेर यस्ता खालको राज्यले भनिदियो भने अझै प्रभावकारी हुन्छ।
त्यो जनतासँग प्रत्यक्ष जोडिएको विषयलाई सरकारी तौरबाटै प्रोत्साहन गर्नुपर्छ भन्नु खोजेको।
त्यस कारण राज्यको भूमिका वित्तीय साक्षरतालाई त्यो अभियानलाई बढाउन पनि ठुलो भूमिका हुन्छ, किन राज्य भनेको सबभन्दा शक्तिशाली हुन्छ, ठुलो निकाय हो।
एकदमै हो,
अब हामी प्राइभेट सेक्टर पनि गरेको छ, वित्तीय साक्षरताको नाममा केही केही रूपमा त सानोतिनो त गरिरहेकै छ, तर राज्यले गर्यो भने झन् ठुलो प्रभावकारी हुन्छ, त्यो अलिक विश्वासिलो पनि हुन्छ। त्यस कारण यी सबै मेरो सुझाव पक्कै पनि हो, त्यो चाहिँ हामीले भनेका छौँ अरू औपचारिक फोरमहरू पनि।
यहाँको सजेसन
त्यस कारणले मैले तपाईँले भनेको चारवटै क्षेत्र, राज्यको नीति, राज्यले गर्नुपर्ने भूमिका, नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने भूमिका, लघुवित्त संस्थाले गर्नुपर्ने कुरा र क्लाइन्ट आज त्यो बेनिफिसरीको गर्ने कुरा चाहिँ यसरी गऱ्यो भने हामी एकदम सकारात्मक राम्रो रूपमा अगाडि बढ्न सक्छौँ।
एकदम। हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अन्तमा तपाईँले नेतृत्व गरिरहनु भएको संस्थाको बारेमा, संस्थाले जनताको पक्षमा गरेका कामहरू के के छन् अनि समग्र संस्थाको बारेमा छोटोमा बताइदिनुहोस् न।
अब विजय लघुवित्त वित्तीय संस्था विजय नाम चाहिँ झन्डै 10-12 वर्ष अगाडि स्थापना भएको नवलपरासी। हामी पछिल्लो चरण चाहिँ मर्ज गरेर नयाँ सारथी भन्ने संस्थासँग मर्ज गरेर धुलीखेलमा अफिस छ। हामी सुरुवातदेखि नै म विजयको फाउन्डर पनि हो, सुरुवातदेखि नै छु।
हजुर,
हामी विकास एजेन्सीहरूसँग साझेदारी गरेर थुप्रै खालको अरू कर्जा प्लस वित्तीय प्लस एक्टिभिटिजहरू होइन, क्रेडिट प्लस एक्टिभिटिजहरू हामीले गरिरहेको थियौँ। ट्रेनिङको कुराहरू, वित्तीय साक्षरताको कुराहरू, डेभलपमेन्ट प्लानिङको कुराहरू हामीले त्यो खालको रिसोर्स आफूले मोबिलाइज गरेर थुप्रै काम गरेका थियौँ र त्यो कन्टिन्यू गरिरहेको छौँ। अहिले पनि धेरै त्यस्तो एक्टिभिटी गर्छौँ। अब धेरै जति चाहेको चाहिँ हामीले गर्न सक्दैनौँ, किन रिसोर्स स्रोतको कारणले। हामी नियमित रूपमा एउटा लघुवित्त वित्तीय संस्थाको हिसाबले एकदम जिम्मेवार भएर सुरुवातदेखि नै एउटा ब्याज दरको कुरा, अन्य सुविधाका कुरा, उनीहरूलाई बढी प्रेसर दिने कुरा स्टाफलाई अथवा क्लाइन्टलाई गर्नु हुँदैन भन्नेदेखि त्यस्ता कुरालाई चाहिँ फलो गरेर गरेका छौँ। अब पछिल्लो चरण चाहिँ यो सबै समग्र अवस्थाले गर्दा, ब्याज दर अरू सबै कुराले गर्दाखेरि हामी वित्तीय अवस्थामा चाहिँ धेरै स्ट्रङ छैनौँ आजको दिनमा चाहिँ, तर सम्भवतः अब छिटै त्यो हामी एकदम नर्मल अवस्थामा छौँ र हामीले गर्नुपर्ने संस्थागत रूपमा चाहिँ दिनुपर्ने सुविधा, ग्राहकलाई गर्नुपर्ने सेवाको कुरा चाहिँ हामी गरिराखेका छौँ। तर एउटा सानो कम्पनी हो, लिमिटेड स्रोत साधन भएको कम्पनी, आफ्नो स्रोत साधनले भ्याएसम्म हामीले चाहना धेरै राखे पनि हामी त्यो गर्न सक्दैनौँ, किनभने स्रोत साधन सीमितताको कारणले, थोरै भएको कारणले। त्यस कारणले सेवा होइन, अब दुइटै कुरा, संस्था पनि चल्न पऱ्यो।
नाफामुखी भन्दा पनि सेवामुखी हुनलाई
फेरि मैले सेवा मात्रै भनेर एउटा च्यारिटी गर्ने संस्थाको रूपमा पनि लिँदिनँ, हामीले त्यो संस्था पनि चल्न पऱ्यो। संस्था नेगेटिभ भयो, संस्थाको फाइनेन्सियल नेगेटिभ भयो भने त्यो पनि चल्दैन, त्यहाँ पनि इन्भेस्टरहरू छन्,
दुवै पक्षलाई एकदमै एकदमै ब्यालेन्स रूपमा।
ब्यालेन्स गर्नु एकदमै हो। हामी एउटा चाहिँ इन्भेस्टरलाई पनि एउटा मुनासिब खालको होइन नाफा दिनु सक्नु पऱ्यो, त्यो पनि एउटा इन्भेस्टरको पर्सपेक्टिभ हो। र वित्तीय संस्था एउटा गरिबसँग काम गर्ने संस्थाको कारणले ती हामीसँग जोडिएका मान्छेहरू पनि आर्थिक उन्नति भएको छ कि छैन, उनीहरूको सामाजिक उद्धार केही भएको छ कि छैन भन्ने कुरा पनि हाम्रो त्यत्तिको सरोकारको विषय हुनु पऱ्यो, हामी त्यसलाई पनि याद गर्नु पऱ्यो। त्यस कारणले यो प्राइसिङको कुरा, उनीहरूलाई दिने सेवाको सुविधाको कुरालाई पनि हामीले विचार गरेर हामीले दिन सक्ने राम्रो कसरी दिन सकिन्छ भन्ने कुरा गर्नु पऱ्यो। र सस्तोमा त अब अहिले लघुवित्तको सेवाहरू त सस्तो नै छ। म त विजय, म आफ्नै संस्था पनि जुन बेलामा चाहिँ लघुवित्त संस्थाले 23-24% ब्याजदर थियो, हाम्रो राष्ट्र ब्याङ्कले कुनै क्याप लगाएको थिएन, हामी 18%, म चाहिँ आफै सुरुवात गरेको 18%मा, अरूको 24 हुँदा नि मैले 18बाट सुरुवात गरेँ, 18 म्याक्सिमम्, आजभन्दा 12 वर्ष अगाडि 18मा सुरुवात गरेको।
हजुर हजुर, 18 त्यो गर्नुभएको थियो। एकदम एकदम त्यो भनेपछि त्यो महत्त्वपूर्ण कार्य थियो तपाईँहरूको।
हजुर, त्यो बेलामा त्यो इस्टाब्लिस नेपालको लघुवित्त संस्थाहरूको 23-24% थियो, मलाई थाहा थियो।
त्यो हुँदा पनि तपाईँहरू 18बाटै सुरु गर्नुभयो।
मैले 18बाट सुरुवात गरेको, त्योभन्दा माथि। त्यसपछि केही समयपछि राष्ट्र ब्याङ्कले नै 18 भनेर क्याप पनि लगायो, अनि त्यसपछि फेरि केही वर्षमा फेरि 15 भनेर क्याप आयो होइन। त्यस कारणले यस्ता कुराहरूमा विजयले सतर्कतापूर्वक सुरुवातदेखि नै हामी रिजनेबल हुनुपर्छ है भनेर नाफा बाँड्ने कुरामा विजय लघुवित्त जहिले पनि धेरै नाफा इन्डस्ट्रीमा लघुवित्तलाई नाफाखोर भए केही गरे भन्ने छ। विजय लघुवित्त म एउटा एकदमै दावाको साथ भन्छु, कहिले पनि हामी त 20% त डिभिडेन्ड दिएनौँ, 20% म्याक्सिमम्। जुन बेला रिटर्न एकदम हाई हुँदाखेरि पनि हामीले यो नाफा चाहिँ लिमिट हुनुपर्छ भनेर।
हो,
अहिले त्यही हामीले धेरै दिएको कारणले हामीलाई चाहिँ एउटा अब्जस, एउटा तैँले बढी नाफा बाँडे लघुवित्त संस्थाले भन्ने पनि एउटा कहीँ कतै आइरहेको छ। त्यसकारण हामी समग्रतामा लङ रन कसरी जाने भन्ने कुरा हेर्नुपर्छ र विजयमा त्यो सतर्कतापूर्वक हामीले काम गरिरहेको छौँ विजय।
हुन्छ। यो महत्त्वपूर्ण समय र संवादको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जीवी, तपाईँले यो आज महत्त्वपूर्ण विषयहरू जुन को बारेमा मेरा भावनाहरू, मेरा कुराहरू जुन राख्ने अवसर दिनुभयो, तपाईँ र तपाईँको यो मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ नेपालको भर्खरै जारी भएको मौद्रिक नीति। यो नीतिले नेपालको अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सक्छ, यसका पक्ष, पोजिटिभ पक्षहरू के के थिए, तिनले के गर्न सक्छन्, यी यावत विषयमा चर्चा गऱ्यौँ भने नेपालमा समग्र लघुवित्तहरूको वर्तमान अवस्था, तिनले भोग्दै आएका समस्या र ती समस्या समाधानका निमित्त सम्बन्धित सरकारवाला पक्षहरू, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार, समग्र लघुवित्त सञ्चालक र सेवाग्राहीहरूको कस्तो कस्तो भूमिका रहन्छ, यी यावत विषयहरूमा विशेष चर्चा गरेका छौँ। अर्को एपिसोडमा यस्तै नयाँ विशेष श्रृङ्खलाका साथ यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।